टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, financing for success since 1995.
Shri Sundari Jal mineral water प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Matani premium process drinking water.
Hukum Darbar restaurant and hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षाको नतिजा यही असार मसान्तभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। यसका लागि बोर्डले तीव्रताका साथ आवश्यक काम गरिरहेको जनाएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्री शर्माले यसपटक एसईसीको नतिजा समयमै सार्वजनिक गर्नका लागि आवश्यक कार्य तीव्र रूपमा भइरहेको जानकारी दिँदै प्राविधिक रूपमा समस्या नआए असार 32 गतेभित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको बताउनुभयो। बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयक र बिरुवा संरक्षण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा राष्ट्रिय सभाले गरेको संशोधन मंगलबार प्रतिनिधि सभाले स्वीकार गरेको छ। यी दुवै विधेयकलाई 7 जेठ 2076मा प्रतिनिधि सभामा दर्ता भएका थिए। दुवै विधेयकलाई प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले संशोधनसहित पारित गरेको दुवै विधेयक प्रतिनिधि सभाले स्वीकार गरेसँगै संघीय संसदभित्रको कानून निर्माणको प्रक्रिया पूरा भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुँदैमा राजनीतिका लागि योग्य नहुने बताउनु भएको छ। रवि लामिछानेले नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेसँगै यसै प्रसङ्गलाई लक्षित गर्दै महासचिव पोखरेलले यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुनु राजनीतिका लागि स्वत योग्य नहुनु बताउनुभयो। नेपाल खाद्य संस्थानको शाखा कार्यालयले ओखलढुङ्गामा सहुलियत दरमा उपलब्ध गराउँदै आएको चामल बिक्री हुन छाडेको छ। स्थानीय व्यापारीहरूले गाउँ गाउँमै पुगेर खाद्य सामग्रीको व्यापार गर्न थालेपछि खाद्य संस्थानको बिक्री निरन्तर घटेको हो। सर्वसाधारणलाई सरकारी अनुदानमा खाद्यान्न उपलब्ध गराउनका लागि 2031 सालमा ओखलढुङ्गा सदरमुकाममा खाद्य संस्थानको कार्यालय स्थापना भएको थियो। कार्यालयले सदरमुकामबाटै सुलभ मूल्यमा सेवा दिइरहेको थियो। नवलपुरको काउस्वती 1 र देवचुली 15मा प्रस्तावित प्रादेशिक औद्योगिक क्षेत्रका लागि जग्गा प्राप्त गर्न नापी सुरुवात गरिएको छ। लोककाहा क्षेत्रमा प्रादेशिक औद्योगिक क्षेत्र निर्माण गर्ने योजना अनुसार अहिले पहिलो चरणमा क्षेत्रफल निर्धारण र औद्योगिक क्षेत्रका लागि जग्गा नापी सुरु गरिएको हो। लोकाहा क्षेत्रमा करिब 180 बिघा जग्गा रहेको र यो जग्गा औद्योगिक क्षेत्रका लागि छुट्याउन अहिले नापीको काम चलिरहेको नापी कार्यालय नवलपुरका नापी अधिकृत धर्मेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। बैंक लिमिटेडले आगामी आर्थिक वर्ष 2079-80 को बैंकको बजेट तय गर्ने उद्देश्यले 2 दिने बजेट गोष्ठी तथा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। जेठ 3 र 4 गते काठमाडौँ चन्द्रगिरीमा आयोजना बजेट गोष्ठीमा नेपाल बैंक संस्थापन बैंकका सम्पूर्ण विभाग तथा डिभिजन प्रमुखहरू र प्रादेशिक कार्यालय र प्रमुख गरी 42 जनाको सहभागिता रहेको थियो। प्रधान कार्यालय बजेट तथा योजना विभागले आयोजना गरेको उक्त बजेट गोष्ठीमा सहभागीहरूलाई नेपालको आर्थिक तथा वित्तीय क्षेत्रको वर्तमान अवस्था र सम्भावनाहरू सम्बन्धी प्रशिक्षण समेत प्रदान गरिएको थियो। अन्तर्राष्ट्रिय कल बाइपास गरेको आरोपमा पर्साको वीरगञ्जबाट प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। अवैध रूपमा कल बाइपास गरेको आरोपमा नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB र जिल्ला प्रहरी कार्यालय पर्साको संयुक्त टोलीले भारतको इरफान सुफियाना खानलाई वीरगञ्जबाट पक्राउ गरेको हो। ब्युरोबाट खटिएको टोलीले वडा प्रहरी कार्यालय भित्ताका प्रहरी निरीक्षक विशाल बल्लाको सहयोगमा वीरगञ्ज महानगरपालिका 2 रेलवे रोड स्थित मनान मिया तेलीको घरमा बसेर अवैध रूपमा कल बाइपास गरिरहेको अवस्थामा खानलाई पक्राउ गरेको हो। पेट्रोलियम पदार्थमा गरिएको भारी मूल्यवृद्धिको विरोधमा चितवनमा युवा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। जनताको ढाड सेक्ने गरी गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्दै उनीहरूले भरतपुरको वीरेन्द्र क्याम्पस गेट अगाडि प्रदर्शन गर्दै आधा आधा घण्टा चक्काजाम गरेका हुन्। नेकपा एमाले निकट अनिरा सोभियु र चितवन राष्ट्रिय युवा संघ चितवनले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्।
लुटतन्त्र बन्द गर, मूल्यवृद्धि फिर्ता गर, मापसे सरकार राजीनामा दे, बलात्कारीलाई कारवाही गर लगायतको प्लेकार्ड सहित उनीहरूले प्रदर्शन गरेका हुन्। भूतपूर्व गोर्खाहरूको समस्या र समाधानका लागि बेलायती मन्त्रीले मंगलबार बेलायतका लागि नेपाली राजदूतलाई भेटेका छन्। गोर्खा वार्ताका लागि नेपाल सरकारको तर्फबाट संयोजक रहेका बेलायत स्थित नेपाली राजदूत ज्ञानचन्द्र आचार्य र बेलायती सरकारको तर्फबाट वार्ता टोलीको संयोजक तोकिएका मन्त्री लियो डोर्टीबिच लन्डन स्थित नेपाली दूतावासमा छलफल भएको नेपाली दूतावासले जनाएको छ। भूपू गोर्खाहरूको मुद्दालाई अघि बढाउन दुवै पक्षले गर्नुपर्ने आवश्यक गृह कार्य र वार्ताको मिति तोक्ने विषय लगायतमा भेटघाट केन्द्रित रहेको दूतावासको उपनियोग प्रमुख रोशन खनालले जानकारी दिनुभयो। अस्ट्रेलिया विरुद्धको एक दिवसीय क्रिकेट श्रृङ्खला श्रीलङ्काले जितेको छ। कोलम्बोमा मंगलबार राति भएको खेलमा 4 रनको जित निकाल्दै श्रीलङ्काले एक खेल बाँकी छँदै 5 खेल र एक दिवसीय श्रृङ्खला 3-1 ले जितेको हो। श्रीलङ्काले आफ्नै मैदानमा 20 वर्षपछि अस्ट्रेलिया विरुद्धको एक दिवसीय श्रृङ्खला जितेको हो। श्रीलङ्काले दिएको 259 रनको लक्ष्य पछाएको अस्ट्रेलियाले 50 ओभरमा अल आउट हुँदै 254 रन मात्र बनाउन सक्यो।
टप 10 न्युजका साथमा
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, financing for success since 1995.
Shri सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Bhukumatani Premium Process Drinking Water.
Hukum Darbar Restaurant and Hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.